जिन्दगी के हो बुझाउने एकमात्र किताब भगवद् गीता हो भन्थ्यौ। नारीले आफ्नो चरित्र बुझ्यो भने ऊ स्वयं सीता हो भन्थ्यौ। तर म त आफूलाई बुझेदेखि शङ्कर जो बाँकी छु। माता सीता स्वरूप आमा तिमीलाई जो बाँकी छु। ओके। उनको त्याग, उनको वर्णन, उनले मेरो वर्णन नगरेको त सायदै कहिले होला, तर आज एक दिन उनको वर्णन गर्छु है। म को हो उनले सधैँ सुनाइराखिन्, सबैलाई सुनाइराखिन्, तर आज एक दिन उनी को हुन् त्यो सुनाउँछु है। हिलाम्मै गोरोमा धान फलाउन गएर असिनाले छुटेको मान्छे हुन् उनी। म भोकाएर स्कुलबाट आउँदा मेरै निम्ति मकै भटमास भुटेकी मान्छे हुन् उनी। आमा, आमा सबैलाई खाना बराबर पस्किँदा आफूलाई अलिक कम पस्किने गर्थ्यो, सायद अलि थोरै रुझ्ने भएर होला। मैले एउटा सामान माग्दा तिमीले दुई तिनवटा लिएर आउँथ्यौ, सायद अलिक कम बुझ्ने भएर होला। तिमीले दिएको संस्कार अझै मसँग छ छैन त्यो मलाई थाहा छैन, तर तिमीले पुज्ने देवताहरूलाई मैले पनि पुजेकी छु। कर्म गर्दै जा, फलको चिन्ता नगर भन्थ्यौ, त्यो शब्दको अर्थलाई मैले पनि बुझेकी छु। जिन्दगी के हो बुझाउने एकमात्र किताब भगवद् गीता हो भन्थ्यौ। नारीले आफ्नो चरित्र बुझ्यो भने ऊ स्वयं सीता हो भन्थ्यौ, तर म त आफूलाई बुझेदेखि शङ्कर जो बाँकी छु। माता सीता स्वरूप आमा तिमीलाई जो बाँकी छु। तिमी जहाँ छेउ जे छेउ सदैव म भित्र छेउ। तिमी जहाँ छेउ जे छेउ सदैव म भित्र छेउ। तिमी जो हौ जहाँ हौ मलाई यति थाहा छ, तिमी पवित्र छेउ। Thank you.
जित्नेहरूले त एउटा पुरस्कार, एउटा ताज पाइहाल्छन्, तर पनि सहभागीहरू सबैले चाहिँ के पाउँछन्?
हो, जित्ने ठुलो कुरो होइन। अब एउटा प्रोग्राममा आइसकेपछि हार र जितको कुरा भइ नै हाल्छ। आज फर्मेट अनुसार हामी जाने भनेको दुईजनालाई विनर बनाउने हो, मेलबाट एउटा बनाउने हो भने अर्को फिमेलबाट बनाउने हो होइन। तैपनि अब अरू बच्चाहरूभित्र पनि प्रतिभाहरू लुकेको हुन्छ र त्यो प्रतिभालाई हामीले कदर गर्दै फर्दर केही अपर्च्युनिटीहरू अब लाइक फोटोजेनिक होइन, फोटो नै राम्रो छ उहाँको भने पक्कै पनि हामीले एडमा एउटा चान्स दिनै पर्छ। म्युजिक भिडियोमा कोही रुचि गर्दै हुनुहुन्छ, राम्रो डान्स गर्दै हुनुहुन्छ वा केही गीतै गाउँदै हुनुहुन्छ भने पक्कै पनि उहाँलाई सिङ्गिङ क्षेत्रमा एउटा बाटो बनाइदिनु पर्ने हुन्छ, डान्स गर्दै हुनुहुन्छ भने म्युजिक फिल्डमा एउटा बाटो बनाइदिनु पर्ने हुन्छ। त्यो चाहिँ हामीले एउटा उद्देश्य लिएर अगाडि बढिरहेछौँ अहिले।
हस्, thank you sir. फेरि यता सर, विक्रम सर, स्टुडियोतिर गीत गाउँदै र गर्दाखेरि एउटा चाहिँ आफूले सकेसम्म केही नयाँ गरौँ, केही प्रयास गरौँ भनिराख्ने मान्छेले केही नयाँ गर्नेहरू कोही बेला हेरिरहँदाखेरि चाहिँ त्यो आफूले पाउने आनन्द एउटा पाटो होला, अनि त्यो हेर्ने दृष्टिकोण कस्तो होला त?
हजुर हजुर हजुर। मलाई चाहिँ मेरो चाहिँ यो पहिलो पटकको अनुभव हो। अनि यो बच्चा बच्चीहरू जति पनि आउनुभयो, आज जति पनि पार्टिसिपेट हुनुहुन्थ्यो, एकदमै आनन्द आयो। तपाईँको सबै यो चिजले चाहिँ के देखाउँछ भनेपछि अब चाहिँ आउने पिँढीहरू, आउने बच्चाहरू एकदम ट्यालेन्टेड होइन।